Good morning, everyone. Today we will start accounting process, the long question. Long question of BBS first year accounting process. यो टियु 2077 सालमा आएको क्वेसन म तपाईँलाई आज सल्भ गर्दैछु। त्यस पछाडि तपाईँको क्वेसन अर्थात् हिजो दिएको प्रब्लममा भएको क्वेसन क्वेरिजहरूलाई हामी सोल्युसन गर्ने पार्टपट्टि लाग्छौँ। 2077 क्वेसन नम्बर 17 भनेर 15 मार्क्समा आएको क्वेसन हो यो। The financial transaction of trader are provided below भनेर क्वेसन दिएको छ हामीलाई। तल ए नम्बरले सोध्यो जर्नल इन्ट्रिज, बी नम्बरले टी अकाउन्ट तोकेरै सोधेको छ, यो अकाउन्टको मात्र टी अकाउन्ट बनाऊ भनेर तोकेर सोधेको बेला तोकेर सोधेको मात्र बनाउनु पर्छ। अर्को ट्रिपल कोलम क्यास बुक, अर्को ट्रायल ब्यालेन्स भनेर सोधेको छ। सबैभन्दा पहिला म जर्नल सुरु गरेँ, प्लिज एकदम सिन्सियरली ध्यान दिनुहोला। जर्नल इन्ट्रिज ए नम्बरमा जर्नल इन्ट्रिज क्वेसनले जर्नल इन्ट्रिज भनेर दिएको छ of a trader, of a trader प्रश्न तोकेर सोधेको छ तपाईँलाई। Of a trader date particulars post reference DR amount CR amount. क्वेसनले हामीलाई तोकेर सोधेको छ। सबभन्दा पहिलो आई नम्बरमा डेट दिएको छैन। आईमा started business with cash 3 lakh which was collected by issuing share 100 each, rupees 100 each, एउटा बराबर 100 रुपियाँको दरले सेयर तपाईँको इस्यु गरेर यसलाई पैसा कलेक्सन गर्ने भन्यो। क्यासबाट स्टार्ट भएको छ। Cash account debit to share capital, तपाईँले केही झुक्किनु पर्दैन, एउटाको सेयरको 100को दरले इस्यु गर्ने भनेको छ। 3 लाख रुपियाँ पैसा दिएको छ र 3 लाख है सेयर क्यापिटल भयो। एउटाको 100 हो भने 3000 सेयर इस्यु गरेको भन्ने बुझिन्छ। 3000 सेयर 100को दरले being business started, being business started. I नम्बरको मैले तपाईँलाई पटक पटक भनेको छु, बिजनेस स्टार्टेड गर्दाखेरि जहिले पनि जे जे एसेट्सले बिजनेस स्टार्ट गरेको हो, बिजनेस स्टार्टेड गरेको एसेट्सहरू डेबिटमा to share capital, total capital collection गरेको छ। एउटै मात्रै छ, हिजोको जस्तो दुई दुईवटा ओनर छैन यहाँ। Cash account debit to share capital, एउटाको सेयर 100को रेटले तपाईँको इस्यु गर्ने भनेको छ क्वेसनले हामीलाई। प्रब्लम केही पनि भएन। अरू दुईमा 2 lakh was deposited into bank, deposited हुँदाखेरि ब्याङ्कले पाउँछ, bank account debit to cash भनेर बुझ्छौँ हामी। 2 लाख रुपियाँ डिपोजिट गर्ने भन्यो क्वेसनले, 2 लाख 2 लाख यति भइसके पछाडि हामी भन्छौँ bank cash deposited into bank, deposited into bank, ब्याङ्कमा क्यास डिपोजिट गर्यो। 2 नम्बरको जर्नल। 3 नम्बरले के भन्यो हामीलाई जर्नल बनाउनको लागि? An equipment 1 lakh was purchase and payment made by cheque. 1 लाखको इक्विपमेन्ट किन्यो, चेकबाट तिरियो, एसेट्स बढ्यो, गुड्स किने भए पर्चेज अकाउन्ट डेबिट हुन्थ्यो, सम्पत्तिको नाम दिएकोले एसेट्स बढ्यो, इक्विपमेन्ट अकाउन्ट डेबिट टु चेकबाट दिएकोले ब्याङ्क हुने भयो, equipment account debit to bank. क्वेसनमा equipment किनेको छ, कति हजारको? 1 लाखको किनेको छ, चेकबाट तिरेको छ, 1 लाख 1 लाख चेकबाट तिरेको हुनाले ब्याङ्क क्रेडिट भयो, चेक आयो भने ब्याङ्क डेबिट हुन्छ। बिङ इक्विपमेन्ट पर्चेज, इक्विपमेन्ट किनेको छ। त्यस पछाडि नम्बर 4मा भाइ बहिनीहरू, 4 नम्बरमा के भने एक an equipment costing 60,000 was purchase on credit, उधारो किन्यो, उधारो किनेपछि तिर्न बाँकी, अकाउन्ट पेबल भन्ने बुझ्छौँ। उधारो किनेको छ, सम्पत्ति नै बढेको हो, एसेट्सको नाम दियो। Equipment account debit to account payable, तिर्न बाँकी भयो भने अकाउन्ट पेबल, लिन बाँकी भयो भने अकाउन्ट रिसिभेबल भन्छौँ हामी। 60,000को फेरि इक्विपमेन्ट किनेको छ, 60,000 60,000 being equipment purchase, equipment purchase.
on credit, क्रेडिटमा इक्विपमेन्ट किन्यो। त्यस पछाडि 5 नम्बरमा हामी जाँदैछौँ। नम्बर 5मा सोल्ड गुड्स अन क्रेडिट 1,70,000। उधारोमा बेच्ने बित्तिकै पैसा लिन बाँकी हुन्छ। डेप्टर अकाउन्ट अर्थात् डेप्टरलाई अहिले के भन्छौँ भने हामी अकाउन्ट रिसिभेबल। नाम भएको भए नाम लेख्थ्यौँ, नभएपछि लिन बाँकी भन्ने बुझिन्छ। Account receivable account debit to sales गरेको छ, गुड्स भनेकोले आम्दानी हो, एसेट्स बेचेको छैन, सेल्स गुड्स भनेकोले आम्दानी 1,70,000, 1,70,000 लेख्छौँ। Being goods sold on credit, क्रेडिटमा सामान बेचिएको छ, क्रेडिटमा सामान के गरेको छ? बेचिएको छ। त्यस पछाडि नम्बर भी आइसके पछाडि नम्बर भिआई नम्बर 6मा purchase, sorry, receive र चेक फ्रम डेप्टर। डेप्टर भनेको अकाउन्ट रिसिभेबल, लिन बाँकी थियो 1,70,000। 1,70को उधारो बेचिया थियो। 1,70,000को उधारो बेचेकोमा रिसिभ र चेक फ्रम डेप्टर 1,35,000 after deducting 10% discount। क्वेसनले के भन्यो? 10% डिस्काउन्ट घटाएर तपाईँको कति चाहिँ पैसा पाएछ भन्दाखेरि 1,35,000 पैसा पायो। सबैभन्दा पहिला तपाईँले ध्यान दिनुपर्ने कुरा, कति लाखको चाहिँ क्लियर भयो त यो क्वेसनले भनेको? मेरो कुरा सुन्नुहोस्, 10% डिस्काउन्ट कटाएर तपाईँको 1,35,000 पैसा पाउँछ भने म पहिला सबभन्दा पहिला यहाँ तपाईँलाई थोरै कुरा देखाउँछु। यहाँ 1,35,000 10% डिस्काउन्ट कटाएर पाएको पैसा हो भने अमाउन्ट बिफोर डिस्काउन्ट कति हो त? अमाउन्ट बिफोर डिस्काउन्ट हेर्नुहोस् है, सबभन्दा पहिला यो ध्यान दिनुपर्ने कुरा, अमाउन्ट बिफोर डिस्काउन्ट अर्थात् अमाउन्ट अफ डिस्काउन्ट लेखेँ मैले पहिला। अमाउन्ट अफ डिस्काउन्ट मलाई तपाईँलाई थाहा छ, डिस्काउन्टको अमाउन्ट भने तपाईँको कटाएर आएको रिसिभ्ड मनी, रिसिभ्ड मनी मैले अस्ति ट्रिपल कोलममा पनि भनेको थिएँ, अपन तपाईँको 100 माइनस 10% डिस्काउन्ट कटाएर आएको इन्टु 10 गऱ्यो भने रिसिभ भएको छ 1,35,000। 100 माइनस 10 90 इन्टु 10 गऱ्यो भने रुपिज 15,000 डिस्काउन्ट देखियो। कति हजार डिस्काउन्ट देखियो? 15,000 डिस्काउन्ट देखियो। सबैभन्दा पहिला 15,000 डिस्काउन्ट कटाएर 1,35,000 पैसा आयो डेप्टरसँग भनेपछि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने यहाँ जम्मा लिन बाँकी अकाउन्ट रिसिभेबल नै डेप्टर हो। 1,70,000को उधारो बेचिया छ। 1,70,000को उधारो बेचेकोमा क्वेसनले के भन्यो भने रिसिप्ट फ्रम डेप्टर, हामीलाई रिसिप्ट फ्रम डेप्टर भन्ने वर्ड दियो। डेप्टरबाट पाएको छ हामीले 1,35,000। 1,35,000 रिसिप्ट आयो, डेप्टरबाट पैसा पाइयो, त्यो चाहिँ 10% डिस्काउन्ट कटाएर आएको हो रे। 10% डिस्काउन्ट कटाएर 1,35,000 पैसा आउँछ भनेपछि कतिको तपाईँको टोटल पैसा कति चाहिँ क्यान्सल भएको रहेछ त भन्दा 1,50,000 लिनुपर्ने 1,70,000मा 1,50,000को बराबरको रिसिभेबल 10% कटाएर 35 आएको हो भने तपाईँले यसरी बुझिदिनुपर्छ। चेक रिसिभ भएको, पैसा रिसिभ भएको, रिसिभ चेक रिसिभ भएपछि ब्याङ्क अकाउन्ट डेबिट, भाइ बहिनीहरू, ब्याङ्क अकाउन्ट डेबिट 1,35,000को, एकदम ध्यान राम्ररी ध्यान दिनुपर्छ। र 10% डिस्काउन्ट कटाएर भनेपछि हाम्रो लागि यो डिस्काउन्ट खर्च भयो, त्यो भएकोले डिस्काउन्ट अकाउन्ट डेबिट 15,000 हाम्रो डिस्काउन्ट देखियो। टु अकाउन्ट रिसिभेबल कतिले क्यान्सल भयो त भन्दा रिसिभेबल 1,50,000ले क्यान्सल भयो भन्ने बुझिन्छ। अझै तपाईँको लिन बाँकी 20,000 पैसा छ भन्ने कुरा तपाईँले आइडेन्टिफाइड गर्न सक्नुपर्छ। Being received from account AC, account receivable, account receivable पायो पार्सियलको रूपमा। एकदम क्लियरली ध्यान दिनुहोस् है यो वर्डलाई। मैले यहाँ एउटा वर्किङ नोट पनि देखाएको छु। क्वेसनले हामीलाई के भन्यो त यहाँ भन्दा, क्वेसनले हामीलाई के भनेको छ यहाँ भन्दा, पैसा आएको छ, जम्मा उधारो सेल्स गरेको छ 1,70,000को। 1,70,000को उधारो सेल्स गरेकोमा 1,35,000 पैसा आयो र त्यो 10% डिस्काउन्ट कटाएर आयो रे। 10% डिस्काउन्ट कटाएर आयो, 1,70,000कै 10% कटाएर आयो भने होइन नि, यसले 1,35,000 आएको चाहिँ त्यो 10% डिस्काउन्ट कटै पछाडिको। यो एउटा वर्ड एकदम घुमाउने वर्ड दियो हामीलाई। जम्मा उधारो बेचेको छ 1,70,000को। 1,70,000 मध्ये 1,35 आयो, त्यो पनि 10% डिस्काउन्ट कटाएर भनेपछि कतिको 10% कटाएर त भन्दाखेरि अमाउन्ट अफ डिस्काउन्ट भनेको receive money into 100 minus percent into percent discount percent गरेपछि 15,000 डिस्काउन्ट आयो। 15,000 डिस्काउन्ट आयो भनेपछि टोटल पैसा कति रहेछ त भन्दा 1,50 रहेछ। 1,50को रिसिभेबल चाहिँ आएको छ 10% डिस्काउन्ट कटाएर। 1,50 रिसिभेबल क्यान्सल भयो है, अकाउन्ट रिसिभेबल डेबिटमा थियो, लिन बाँकी हुँदा 1,70,000, त्यो मध्ये 1,50,000 क्यान्सल भयो, पैसा चाहिँ 1,35,000 मात्र आयो, 10% कटाएर आयो भनेको छ। रिसिभ मनी दिएछ उसले, चेक आएको छ, त्यो भएकोले ब्याङ्क अकाउन्ट डेबिट। चेक आयो भने ब्याङ्क अकाउन्ट डेबिट हुन्छ भने चेक गयो भने ब्याङ्क अकाउन्ट क्रेडिट हुन्छ। चेक आएको छ, ब्याङ्क अकाउन्ट डेबिट र डिस्काउन्ट 15,000 भयो। 15,000 डिस्काउन्ट अकाउन्ट डेबिट, किनकि हाम्रो लागि खर्च हो, त्यो कटाएर आएको छ। टु अकाउन्ट रिसिभेबल 1,50,000। भाइ बहिनीहरू, अझै अकाउन्ट रिसिभेबल 20,000 लिन बाँकी छ भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुनुपर्छ तपाईँ। यो भयो भी नम्बर। भी पछाडि, भिआई पछाडि 6 नम्बरसम्म पुग्यौँ हामी, सेभेनमा गयौँ। अब एकदमै इम्पोर्टेन्ट कुरा 5 र 6को। सेभेनमा के भन्यो? Paid 47,500 to creditor after deducting 5% discount। फेरि यहाँ अर्को आयो। क्रेडिटर्स कति छ तिर्न बाँकी उधारोमा? अकाउन्ट पेबल भनेर कति दिएछ? 60,000। 60,000 रुपियाँ तिर्न बाँकी थियो। माथि इक्विपमेन्ट उधारोमा किनेको छ नि यहाँ। क्रेडिटर्सलाई पेड गर्यो भन्यो भने तपाईँको एउटा कुरा के ध्यान दिनु पर्यो? क्रेडिटरलाई पेड गर्ने बित्तिकै अकाउन्ट पेबल कतिको क्यान्सल भयो त? यहाँ पनि अकाउन्ट पेबललाई तिरेको छ 47,500। आफ्टर डिडक्टिङ भनिदिएको छ क्वेसनले। कति भन्दा आफ्टर डिडक्टिङ कति भन्यो? आफ्टर डिडक्टिङ कति पर्सेन्ट डिस्काउन्ट? 10% डिस्काउन्ट कि कति? सरी, 5% डिस्काउन्ट। त्यसो भए यो अमाउन्ट अफ डिस्काउन्ट रिसिभेबलको हो। यो रिसिभेबलको यहाँ लेखे amount of discount on creditors भनेको account payable creditors हो। जर्नल ध्यान दिनुपर्छ। यहाँ डिस्काउन्ट निकाल्नका लागि paid amount, same formula, paid amount upon 100 minus percentage 5 into 5। Paid amount 47,500 upon 95 into 5 गर्दा मेरो विचारमा 2500 आयो, किनभने 50,000को 5% 2500 हुन्छ। 2500 आयो। टोटल एमाउन्ट तपाईँको क्रेडिटर्स जम्मा तिर्न बाँकी रहेछ 60,000 रहेछ। अकाउन्ट पेबल एकदम राम्ररी ध्यान दिनु होला। यहाँ अकाउन्ट पेबल उधारो किनेको छ इक्विपमेन्ट तपाईँको 60,000मा। 60,000 मध्ये 2500 डिस्काउन्ट कटाएर 4750 दियो भनेपछि 50,000 क्यान्सल भयो। अकाउन्ट पेबल पहिला क्रेडिटमा थियो, क्यान्सल भएपछि अकाउन्ट पेबल डेबिटमा जानुपर्छ। क्यान्सल भएको जम्मा कति भन्ने कुरा म देखाउँछु यहाँ। अकाउन्ट डेबिट टु हाम्रो लागि डिस्काउन्ट हामीले पायौँ, तिर्ने बेलामा डिस्काउन्ट पाएकोले डिस्काउन्ट क्रेडिट हो। डिस्काउन्ट 2500 आयो र पैसा दिएको छ टु पेड क्यास भनेको छ कि चेक? पेड रुपिज भनेपछि क्यास हो, चेक भनेको छैन। क्यास 47,500 हो भनेपछि जम्मा क्रेडिटर क्यान्सल हुनु पर्यो। एकाउन्ट पेबल 50,000ले, अझै 10,000 तिर्न बाँकी छ भन्ने यहाँबाट प्रश्न भएको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा आयो यहाँ, सेटलमेन्टको कुरा नभइकन पार्सियल पेमेन्ट गरेको छ, अझै तिर्न बाँकी देखाइएको छ। Being partial payment of creditors। त्यस्तै गरी नम्बर 8मा पुगेँ म। भिआइआइआई 7मा थियौँ अहिलेसम्म, म 8मा गएँ भाइ बहिनीहरू। रुपिज 15,000 आज पेड फर इलेक्ट्रिसिटी बिल। खर्च, खर्च debit, electricity bill account debit or electricity expenses भनौँ। बिल भनेको electricity expenses account debit to cash। खर्च डेबिट, यसमा त डाउट छँदै छैन।
15,000, 15,000, 15,000, 15,000 being electricity expenses paid. त्यस्तै गरी नम्बर 9मा paid wages 20,000, office salary 25,000 by issuing cheque, चेकबाट तिरेको छ। वेजेज अकाउन्ट डेबिट खर्च हो, स्यालेरी अकाउन्ट डेबिट खर्च भएकोले कति कति छ वेजेज कति छ हामीसँग जम्मा 20,000, स्यालेरी 25, वेजेज 20, स्यालेरी 25 टु ब्याङ्क, किनकि चेक दिएको छ। 25 र 20ले 45 being wages and salary paid, wages and salary paid. Number 10मा paid 20,000 as rent by issuing cheque for the period, rent पनि ब्याङ्कबाट गएको छ। Rent account debit to bank कति गएको छ चेक इस्यु गरेर भन्दा क्वेसनले भन्यो 20,000 रुपियाँ चेक इस्यु गरेपछि ब्याङ्क घट्यो 20,000, 20,000 बिङ रेन्ट पेड। यति भएपछि जर्नल सिद्धियो। टियु 2077मा आएको क्वेसनको जर्नल हो यो। यस्तो क्लियरली तपाईँ टाठो हुनुपर्छ। यहाँ दुईटा केस झुक्क्याउने छ बिचमा, झुक्क्याउने भनेर झुक्क्याउने होइन, अलिकति टाठो हुनुपर्ने कन्डिसन तपाईँलाई दिएको छ। पुरै उधारो किनेको पनि पुरै सेटल गरेको छैन, पार्सियल सेटल गरेको छ। उधारो बेचेको नै पुरै सेटल गरेको छैन, तपाईँको पार्सियल सेटल गरेको छ। यहाँसम्म कसैको क्वेसन छ भने कृपया बोलिदिनु होला। कसैलाई समस्या छ भाइ बहिनीहरू यसमा? हेलो,
एकाउन्ट पेबल भने क्रेडिटर्स होइन?
क्रेडिटर्स हो। यो तपाईँले
सर योभन्दा अगाडि बनाउनु भयो हो?
हजुर,
34 34 नम्बरको बनाउनु भयो हो?
सर फुल सेटलमेन्ट
क्वेसन नम्बर 35 टियु 2077 को।
सर फुल सेटलमेन्ट दियो।
34को सर बनाएको थिएँ, भयो कि भएन भनेर बिचमै छोडिदिएँ कि मैले।
ठिक छ, म आउँछु। पहिला यो 77 को पहिला sir र भ्याउन एउटा क्वेसन त्यो भएर अनि म आउँछु।
Hello sir, hello sir, sir.
Sir भिआईको।
Sir त्यहाँ फुल सेटलमेन्ट दियो।
फुल सेटलमेन्ट भनेको छैन। तपाईँ एकदम सिन्सियरली मलाई एकजनाले मात्रै क्वेसन सोधिदिनुहोस् त, म बुझाउँछु। केही कन्फ्युजन भएको छ भने एकजना मात्रै बोल्नुहोस् त।
त्यहाँ फुल सेटलमेन्ट दियो भए के हुन्थ्यो? त्यहाँ 1,70,000 गर्नु पर्छ होइन 10%।
फुल सेटलमेन्ट नै भएको भए यो तपाईँको कुन पैसा तिरेको 1,70,000 मध्ये 1.50 मात्रै भएको छ नि यहाँ त, 1.70 नै रिसिभेबल क्यान्सल हुन्थ्यो फुल सेटल भएको भए। फुल सेटल भएपछि अझै लिन बाँकी छ भन्न पाइँदैन छ नि त भाइ। यहाँ क्वेसनले हेर्नुहोस् त कस्तो चलेखाइ काम गरिदिएको छ हामीलाई भने 1,70,000को उधारो बेचेको छ 5 नम्बरमा। 1,70,000को उधारो बेच्यामा 6 नम्बरमा के भन्यो भने डेप्टरबाट 1,35,000 मात्र आइदियो, त्यो 10% डिस्काउन्ट घटाएर आएको हो। भनेपछि 1.70 मध्ये कतिको चाहिँ पैसा आयो त भन्दाखेरि 1.50को मात्र आयो कि। अमाउन्ट अफ डिस्काउन्ट मैले लेखेँ 15,000 निकालेँ यहाँ, 1.35 15,000 कटाएर आएको छ भने 1.50 मात्रै एकाउन्ट रिसिभेबल क्यान्सल भएको छ, 1.70मा अझै 20,000 लिन बाँकी छ भन्ने बुझिन्छ यो वर्डबाट। अनि
अनि सर फुल सेटलमेन्ट दिएको भए त्यो 1,70,000को 10% दिनुपर्ने थियो डिस्काउन्ट।
फुल सेटलमेन्ट भने भए त्यहाँ पैसै नदिकन आफ्टर डिडक्टिङ यति पर्सेन्ट डिस्काउन्ट भनिहाल्थ्यो नि।
अगाडि बढ्नु सर, अगाडि।
कन्फ्युजन छैन नि भाइ बहिनीहरू? के डाउट छ? म आइहालेँ ल, एक सेकेन्ड।
अरू छ कि?
ल सुरु गरेँ ल।
एकछिन नमेटाउनु है।
धेरैजना आज गएछन् गुम्बा डाँडातिर होइन? जबरजस्ती हुँदैन क्लास, के गर्नु, यस्तै हो।
अनि सर, यो आउटस्ट्यान्डिङ पेएबलले के भन्छ, टी एकाउन्टमा इफेक्ट गर्छ कि नै?
कस्तो आउटस्ट्यान्डिङ पेबलले भन्ने मतलब?
यो के हामीले तिर्न बाँकी छ नि त, पुरै न पुरै फुल सेटलमेन्ट त भएको छैन नि।
असर अहिले देखिन्छ नि लेजरमा त ब्यालेन्स देखिहालिन्छ नि बाबु, टेन्सन नलिएन। अहिले म त्यो त अहिले आउँछु।
ए हस् सर।
गुम्बा डाँडामा के छ र सर?
पढ्न आउन छोडेर गुम्बा डाँडा गएछन् घुम्न भने कि।
ए।
सर।
हजुर।
यहाँ त टी अकाउन्ट कुन कुनको बनाऊ भनेरै भनेको रहेछ नि त, फर सेल्स, पर्चेज यसरी।
त्यही त, त्यही छ। अब म त्यहीँ जान्छु, अहिले म बुझाउँछु सबै कुरा। यसलाई भेटाउँ, यो वर्किङ नोट मेटाएँ है।
हुन्छ सर।
अब म गएँ बीतिर भाइ बहिनीहरू। बीमा T account or ledger for sales, purchase, account receivable र अकाउन्ट पेबल तोकेरै सोध्यो। दुईमा टी अकाउन्ट पहिलो सेल्सको हो, सेल्स अकाउन्ट टीको, टी अकाउन्ट सेल्सको खोज्दै जाउँ सेल्स भाइ बहिनीहरू एकदम सिन्सियरली। यहाँ सेल्सको टी अकाउन्ट एकछिन प्लिज म्युट गरिदिनुहोस्। पहिलोमा सेल्स छैन, दोस्रोमा छैन, तेस्रोमा छैन, चौथोमा छैन, पाँचौँमा छ। बी नम्बरमा छ सेल्स, क्रेडिटमा छ 170, कलम लाने क्रेडिटमा 1,70,000। भी नम्बर भनेर लेखेँ मैले, नम्बर दिएकोले डेट नभएकोले 1,70,000। अन्त सेल्स कहीँ छैन भनेपछि सिडी डेबिटमा हुन्थ्यो, बिडी क्रेडिटमा नै हुन्छ। 1,70,000 बिडी भनेर लेखेँ, सेल्स अकाउन्ट सिद्धियो। दोस्रो सेल्स अकाउन्ट पछाडि अर्को टी अकाउन्ट कुनको छ भन्दा क्वेसनमा
पर्चेज।
पर्चेजको दिएछ हो। टी अकाउन्ट पर्चेजको दियो अर्को प्लिज।
हजुर।
पर्चेज कहीँ पर्चेज भन्ने वर्ड छ त?
छैन।
छैन, यसले मुर्गा बनाएछ। पर्चेज भन्ने वर्ड नभएकोले पर्चेजको टी अकाउन्ट बनेन। अर्को भन्नुहोस्।
सर, उसले त इक्विपमेन्ट किनेको छ नि त नि, पर्चेस इक्विपमेन्ट भनेको त्यो चढ्दैन?
अह पर्चेज भनेको खर्च हो, इक्विपमेन्टलाई इक्विपमेन्ट नै भन्नुपर्छ, त्यो पाइँदैन। अर्को भन्नुहोस् के छ?
ए, अर्को account receivable.
Account receivable, account रिसिभेबलको T account मलाई एकदम क्लियरली भनिदिनु होला। अकाउन्ट रिसिभेबलको टी अकाउन्ट, अकाउन्ट रिसिभेबलको टी अकाउन्ट यहाँ हामी बनाउँदैछौँ, क्लियर हुनुहोस्। आईमा छैन, आइआईमा छैन, थर्डमा छैन, फोरमा छैन, फाइभमा छ। अकाउन्ट रिसिभेबल डेबिटमा छ, 5 नम्बरमा, पाँचमा डेबिटमा छ 1,70,000।
1,70,000।
मलाई सुनिदिनुहोस् है एकछिन। त्यस पछाडि अकाउन्ट रिसिभेबल छमा छ क्रेडिटमा, यहाँ लेखेँ मैले 6 नम्बरमा 1,50,000 छ रिसिभेबल, यो 6 नम्बरमा हो। रिसिभेबल 1,50,000 क्रेडिटमा भएपछि नपुगेको थप्ने सिडी यहाँ, बिडी कहाँ हुन्छ? डेबिटमा हुन्छ। बिडी कहाँ हुन्छ? डेबिटमा।
डेबिटमा।
बिडी मात्र लेखिदिने 20,000, 20,000 बिडी, 20,000 के बिडी।
बिडी।
अर्को अकाउन्ट पेबल पनि सोधे जस्तो लाग्यो मलाई।
हो सर।
अकाउन्ट पेबल ध्यान दिनु होला। अकाउन्ट पेबलको टी अकाउन्ट एकदम सिन्सियरली बुझिदिनु होला प्लिज। अकाउन्ट पेबल सबभन्दा पहिला एक माइन छैन, दुई माइन छैन, तिन माइन छैन, चारमा नै चारमा रहेछ। अकाउन्ट पेबल क्रेडिटमा, क्रेडिटमा छ 60,000, यो आइभी हो। अर्को अकाउन्ट पेबल कहाँ छ? सेभेनमा छ, डेबिटमा छ, सेभेनमा डेबिटमा छ 50,000।
50,000।
नपुगेको थप्ने क्रेडिटमा यता सिडी यता भएपछि बिडी यता, 50 60 10,000 बिडी, बिडी कति हजार? 10,000।
10,000।
यति भएपछि टी अकाउन्ट सिद्धियो, अरूको टी सोधेको छैन। त्यस पछाडि क्वेसनले ट्रिपल कोलम क्यास बुक सोध्यो। के सोध्यो रे भाइ बहिनीहरू?
Triple column cash
Triple column cash book. त्यसको लागि मैले यसलाई मेटाउनु पर्छ। त्यसको ट्रिपल कोलम क्यास बुकको लागि मैले यसलाई मेटाउनु पर्छ। मेटाइदिउँ?
मेटाउनु मेटाउनु सर।
ल, Triple column cash book. Sincerely ध्यान दिने। हामी छौँ ट्रिपल कोलम क्यास बुकमा। डेट, पार्टिकुलर्स, प्लिज म्युट गरिदिनु होला। पोस्ट रिफरेन्स, हेलो, म्युट गर्नु न। Bank, discount, date.
Sir, T account यति नै भयो।
तिनवटा मात्रै सोधेको छ, हेर त। Post reference, cash, bank, discount. जे जे सोधेको छ त्यसको मात्र टी अकाउन्ट बनाएर ट्रायल ब्यालेन्स कसरी बनाउने भन्ने कुरा सिकाउन लागिरहेको छु कि मैले यहाँ। प्लिज भाइ बहिनीहरू, सिन्सियरली तपाईँले मलाई एउटा काम के गर्न सहयोग गर्नुपर्छ भने यहाँ ट्रिपल कोलम क्यास बुकमा जर्नल, पहिलो जर्नल हेरेर मलाई भनिदिनुहोस् प्लिज। पहिलो जर्नल के थियो मलाई हेर्नुहोस् त।
Cash account debit to share capital.
Cash कता छ?
क्यास डेबिटमा छ।
डेबिटमा। I number डेबिटमा छ भने डेबिटमा लाने, उल्टो खाता टु सेयर क्यापिटल। कति छ क्यास डेबिटमा?
3 लाख रुपियाँ छ सर।
3 लाख हो?
हो सर।
3 लाख। एकदम राम्ररी भनिदिनुहोस्। दोस्रो जर्नल के छ?
Bank account debit to cash account.
Contra हो कि होइन?
हो सर।
ब्याङ्क डेबिटमा छ भने कति छ ब्याङ्क डेबिटमा?
2 लाख।
2 लाख। क्यास क्रेडिटमा छ हो कि होइन?
हो।
क्यास क्रेडिटमा लगेँ 2 लाख। एलपी पोस्ट रिफरेन्स कोलममा सी लेखेँ। दोस्रो छ ट्रान्जेक्सन। यहाँ क्यास क्रेडिटमा छ भने बाई ब्याङ्क, अनि ब्याङ्क डेबिटमा छ भने टु के? To cash, to cash. दोस्रो ट्रान्जेक्सन। भाइ बहिनीहरू, एकदम सिन्सियरली म्युट गरेर हेर्नुहोस्। तेस्रो जर्नल के छ नानी?
Equipment account debit to bank.
Equipment to bank भनेपछि के घट्यो? ब्याङ्क क्रेडिट हो कि होइन?
हो सर।
3 नम्बरमा बाई इक्विपमेन्ट कति छ ब्याङ्कमा?
कति छ ब्याङ्कमा? 1 लाख।
1 लाख। चौथो जर्नल हेर्नुहोस् त के छ?
सर, आइआईमा कन्ट्रा छुट्यो कि?
ए सरी, चौथो के छ?
Equipment account debit to account payable.
यहाँ क्यास र ब्याङ्क छ कि छैन?
छैन।
पाँचमा के छ?
Account receivable debit to sales छ।
क्यास ब्याङ्क छ कि छैन?
छैन।
अनि 6 नम्बरमा के छ?
Bank account debit discount account discount allowed account debit to account receivable.
डेबिटमा छ ब्याङ्क र डिस्काउन्ट हो?
हो सर।
सूचित प्रविधिको विकास।
डेबिटमा टु उल्टो खाता के रिसिभेबल?
Account receivable.
ब्याङ्कमा कति नानी?
ब्याङ्कमा 1.35।
1,35,000।
35,000।
15,000 डिस्काउन्टमा।
प्लिज एकजना मात्रै बोलिदिनुहोस्, अर्को नानी नबोल्नुहोस्, एकछिन हेर्दै जानुहोस् तपाईँ। 7 नम्बरमा के छ?
Account payable debit to cash to discount.
भनेपछि क्रेडिटमा गएको हो, क्रेडिटमा छ।
सर।
हो सर।
मिस्टेक भयो सर।
हजुर।
त्यो ब्याङ्क कोलममा लेख्नु भएको छ तपाईँले 15,000।
बाई के हो नानी 7 नम्बरमा?
Account payable.
Account payable. मलाई भन्नुहोस्, बाई अकाउन्ट पेबल भनेर क्वेसनमा क्यासमा कति गयो?
47,500।
डिस्काउन्ट कति?
2,500।
अर्को भन्नुहोस्, 8 नम्बरमा के छ?
Electricity bill to cash.
गएको हो?
हो सर।
बाई इलेक्ट्रिसिटी एक्सपेन्सेस cash कति गएको हो? ब्याङ्क होला कि क्यासै हो?
क्यासै हो सर, 15,000।
15,000। अर्को 9 नम्बरमा के छ? ब्याङ्क क्रेडिट हो?
हो sir.
By wages and salary कति छ ब्याङ्कमा?
45,000।
45,000। 10 नम्बरमा हेर्नुहोस्।
ब्याङ्क छ, रेन्ट एकाउन्ट छ।
क्रेडिटमै बाई रेन्ट क्रेडिटमा ब्याङ्कमा कति छ?
20,000 सर।
20,000।
20,000। अब ब्यालेन्स गर्ने हो?
हो सर।
क्यासको कता पुग्दैन नानी? क्रेडिटमै पुग्दैन जस्तो लाग्छ मलाई, यता धेरै छ।
सर।
हजुर।
त्यो भिआईको त्यो ब्याङ्क कोलममा हेर्ने 1,35,000।
भिआईको ब्याङ्क कोलममा हो?
ब्याङ्क कोलममा हो। हजुर।
हो सर।
ब्याङ्क आएको हो? सरी, 1,35,000, यो 3 लाख भयो। अनि कति पुगेन हेर, 2,47,500 र 15 गर्दा यतै पुगेन। कति पुगेन?
37,500।
37,500। टोटल 3 लाख। ब्याङ्कमा हेर कता पुगेन, त्यतै पुग्दैन, त्यतै कम छ। 2 1 3,35,000। नानी कति पुगेन गर्नुहोस् त।
1,70,000।
1,70,000, 1,70,000। डिस्काउन्टको ब्यालेन्स सिडी बिडी हुँदैन। यति भएपछि सिडीको भोलिपल्ट टु ब्यालेन्स बिडी 1 लाख सरी 37,500 र 1,70,000। कन्फ्युजन छ ट्रिपल कोलममा जर्नल बनिसकेपछि?
छैन।
छैन, केही छैन यसमा। अब म ट्रायल ब्यालेन्स बनाउन सिकाउँछु। ट्रायल ब्यालेन्स सोधे जस्तो लाग्छ हो?
हो सर, हो।
ट्रायल ब्यालेन्स प्लिज, डी नम्बरमा ट्रायल ब्यालेन्स।
सर, त्यो टी एकाउन्टको त्यो सर साइड साइडमा डेबिट र क्रेडिट लेख्नु पर्छ कि पर्दैन?
पर्दैन बाबु।
पर्दैन?
पर्दैन। Trial balance PR post reference account title. अघि हामीले टी अकाउन्ट कुन कुनको बनाएको भन्नुहोस् त।
एसएन पनि हुन्छ नि सर यो भन्दा अगाडि?
सेल्सको। सर। Account receivable, account payable.
सेल्सको बिडी कता थियो?
बिडी।
क्रेडिटमा आम नानी हो, क्रेडिटमै हुन्छ।
क्रेडिटमा थियो।
हेर त कति छ?
170।
1,70,000। अर्को के को बनाएको थियो?
Account receivable.
Account रिसिभेबलको बिडी डेबिटमा छ, हेर त कति छ?
20,000।
20,000। 170मा 150 क्यान्सल भएर 20 बाँकी देखियो कि देखिएन?
देखियो।
अर्को अकाउन्ट पेबलको बिडी कता छ?
करेन्ट क्रेडिट Side sir.
क्रेडिटमा छ।
Credit साइडमा कति छ?
10,000।
10,000। यहाँ क्यासको बिडी कता आयो? डेबिटमा 37,500। ब्याङ्कको बिडी कता आयो?
क्यास र ब्याङ्क त सर जहिले पनि डेबिटमै हुन्छ, होइन?
हो, एक सत्तरी।
मेरो त्यहाँ 34 नम्बर क्रेडिटमा आयो कि।
क्रेडिटमा आएको भए ओभरड्राफ्ट भनेर लेख न बाबु, क्रेडिटमा पनि जान सक्छ। डिस्काउन्टको डेबिट कति छ? 15,000। क्रेडिटमा कति छ डिस्काउन्ट हेर।
15,000।
2,500। क्रेडिटमा 2,500 हो। यसै गरी तपाईँले अब जर्नल हेर्नुहोस्। पहिलो जर्नलमा पहिलो इन्ट्री, प्लिज एकचोटि मलाई भनिदिनुहोस्, एउटा कुरा बुझाउँछु। जर्नलमा पहिलो क्यास अकाउन्ट डेबिट थियो, हो पहिलो जर्नलमा?
हो।
यो क्यासको त लेजर बनिसक्यो, हो कि होइन?
हो।
मतलब भएन। अर्को के थियो क्रेडिटमा?
Share capital.
Share क्यापिटलको कहीँ बनिया छ त?
छैन।
त्यसो भए क्रेडिटमा छ सेयर क्यापिटल, हेर्नुहोस् त कति?
3 लाख।
अन्त कहीँ सेयर क्यापिटल कुनै जर्नलमा छ कि छैन?
छैन।
छैन भने 3 लाख यी डाइरेक्ट लेखिदिने। हेर्नुहोस् है। दुई नम्बरको जर्नल ब्याङ्क र क्यासको बनिसकेको छ, हो कि होइन?
हो सर।
तेस्रो इक्विपमेन्ट, तेस्रो के?
इक्विपमेन्ट।
इक्विपमेन्टको कहीँ बनिया छ?
छैन।
मलाई भन्नुहोस्, डेबिटमा कति छ पहिलो?
1 लाख।
दोस्रोमा पनि इक्विपमेन्ट डेबिटमा कति छ?
60,000।
1 लाख प्लस 60,000 डेबिटमा एसेट्स हो, डेबिट हुन्छ। जोड्नुहोस्, कति भयो?
1,60,000।
अन्त कहीँ थियो त?
छैन।
हजुर, 1 लाख प्लस 60,000, 1,60,000 हो कि होइन?
हो।
ओइ, म्युट गर्नुहोस् न।